हाई गाइस, अनि हिजो राति चाहिँ मैले भिडियो बनाउनु पाएको थिइनँ नि त। यो चाहिँ अनिता म्यामको घर हो। म चाहिँ हिजो अनिता म्यामकै घरमा आएर सुतेको थिएँ, किनभने मेरो माथि घरमा ब्रिजेटमा कोही पनि हुनुहुन्थेन नि त।
ल
यो चाहिँ दार्कामा हो, अनि त्यो गाउँपालिकाकै मुनि। अनि हामी चाहिँ यतिखेर निस्किन लाग्थ्यौँ, यतिखेर 6 बजिसकेको थियो बिहानको।
ल सम्झिन्छ के अरे
अनि यो चाहिँ उहाँको कान्छी छोरी स्विटी।
हजुर फेरि ल आमा हामी त गयो है। ल अब त फेरि फेरि नै भेट हुन्छ। ल हजुर।
मलाई कस्तो फर्स्ट टाइम भेटेको जस्तो नलागेको कि म्यामसँग चाहिँ। सबै फ्यामिलीहरू एकदमै फ्रेङ्क हुनुहुँदो रहेछ, अनि सबैजना एकदमै मिल्ने हुनुहुँदो रहेछ कि। अनि मलाई चाहिँ कस्तो राम्रो लाग्यो है उहाँहरूको फ्यामिली सबैजना। ठुलो नानी त झन् यस्तो ज्ञानी रहेछ, अनि कान्छी नानी फेरि यस्तो गफारी रहेछ, यस्तो इन्टरटेनमेन्ट गर्ने खाले। अनि ऊ मम्मीले चस्मा दिनु म्यामको फुट्छ भनिरहनु भएको थियो, तर ऊ चाहिँ नि म नफुटालिकन लाउँछु भनेर लगाइरहेको थियो। एकदम प्यारी रहेछ।
यो कति रहेछ?
अनि हजुरआमाले 500 दिनुभएको थियो, ऊ चाहिँ यस 1000 भनेर खुसी भइरहेको थियो।
100 रहेछ कि 500? हो, त्यसो भए त 500 हो सानो।
अनि हामी चाहिँ यतिखेर 6 बजे निस्केको थियौँ, अनि हाम्रो टार्गेट चाहिँ 7 बजे पुग्ने थियो।
अँ। हाई एभ्रिवान, नमस्ते, जय मसीह एन्ड रासु फ्याकुला एभ्रिवान। फेरि पनि यहाँ सबैजनालाई स्वागत छ मेरो च्यानलमा, एलिसा तामाङको युट्युब च्यानलमा। एन्ड गाइज, हिजोको भ्लगमा भनेको थिएँ त मैले हामी भोलि मात्रै स्कुल जाने भनेर। सो आजको भ्लगमा चाहिँ हामी स्कुल जाँदैछौँ। अनि यो चाहिँ स्कुल जाने बाटो हो, यस्तो जङ्गलको बाटो हुँदै जानुपर्दो रहेछ। मसँगै आउनुभएको म्याम र नानु चाहिँ अगाडि पुगिसक्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु बाटो कस्तो छ भनेर। यस्तो डेन्जर रहेछ नि त बाटो त, आमा हो, यस्तो चप्पल लगाएर आहा, अब कसरी जाने? हजुर, ए यहाँ त गाह्रो रहेछ है पहिरो हुन्छ। त्यो खासमा बाटो चाहिँ उता थियो है, हामी चाहिँ सर्टकट बाटो आएको। ठिकै छ, अब पहिला झर्नु पर्यो। डेन्जरै रहेछ बाटो यतिमा चाहिँ। खासमा रोड पनि छ गाइज बाटो चाहिँ। अनि हामी चाहिँ यहाँ सर्टकट बाटो आएको। फेरि हाम्रो गाडी पनि आजै हामी धादिङ बेसी जाने भनेको, अनि गाडी पनि भेट्नु छ, त्यही भएर हामी यस्तो बाटो आएको गाइज। यस्तो छ बाटो चाहिँ। ओके सानो, अब यो कुकुर कहाँ जान्छ? हामी भने रोडमा जान्छ ए के अरे गाडीमा। म्याम हाई, दामी रहेछ बाटो त, खत्रै लाग्यो। अब चाहिँ हामी जान लागेको गाइज। यस्तो छ बाटो त, खतरै रहेछ बाटो। उहाँ चाहिँ अब यतैबाट हिँड्नुपर्ने हुन्छ, उहाँको घरबाट आएको नि त हामी। उहाँ चाहिँ यहीँबाट हिँड्नुपर्ने हुन्छ गाइज, उहीँबाट हिँड्दैछौँ हामी। तपाईँलाई आउने, तपाईँको नाम भनिदिनु त म्यामको भ्लगमा। स्विटी। स्विटी है, स्विट स्विट स्विटी। अब हामी चाहिँ छिटो जानु पर्यो, अनि स्कुल पुगेपछि नै भ्लग गर्नु पर्ला गाइज, लेट हुन्छ फेरि है। ल यताबाट आएको भोइस ओभर हान्नु पर्ला। ल जाऊँ म्याम, चौतारो। अब हामी चाहिँ हाम्रो कहाँ आइपुग्यो अरे म्याम? कर्म राउते स्कुल हाम्रो कर्मथलो भन्नुभएको थियो है म्यामले। ए यस्तो फेन्सिङहरू पनि गर्न लागेको रहेछ है। यतानिर छ स्कुल चाहिँ। हामी चाहिँ ऊ त्यो हो त्यहाँनिर, ऊ त्यो रुखनिर हो, त्यो रुखनिरबाट आएको हो, ऊ त्यो रुखनिरबाट आएको। यत्रो हिँडेर आयौँ हो, गङ्गा जमुना गाउँपालिका। त निर्माण कार्य भइरहेको रहेछ हौ स्कुल रुद्रदेवी। पुरै फेन्सिङ गर्न लागेको रहेछ है। ऊ यहाँ रहेछ बोर्ड। हामी चाहिँ स्कुलमा आइपुग्यौँ।
हाम्रो एलिसा मिस थाई टिचर पहिलो दिनको हाजिर गर्दै।
12 गतेको गरेँ है। अब के अरे
आज पनि गर्ने के हो? होइन होइन, आज गर्ने नानी।
गर्ने मैले
अब आजदेखि त हुन्छ नै यहाँ हाम्रो। अब स्कुल खोलेको दिनमा पनि हुन्छ त, भनेपछि हामीले यो गर्नै पर्ने हुन्छ।
यहाँहरूलाई बधाई है, नाम निकाल्नुभयो।
धन्यवाद।
कति मान्छेले नाम हिजोको मात्रै भन्नुभयो।
पछि हामीले अब रिजल्ट हुने दिनमा यहाँ हाजिर हुनैपर्छ, भएपछि यो बिचकोमा गर्न पाइयो। यदि स्कुल खोलेको छ भने आउनु पर्यो है,
हुन्छ।
सो हामी चाहिँ काम भ्याएर अब गाडी कुरेर बसिरहेको। हामी चाहिँ आजै धादिङ बेसी जाने भने है, गाडी कुरेर बसिरहेछौँ, सँगै भयो भनेर।
सो गाइज, म चाहिँ यतिखेर घर आइसकेँ अनि खाना खाएर बसिरहेको। खानासाना खाइसकेर अब चाहिँ म हातखुट्टा धुने, हजुर नुहाउने, फ्रेस हुने प्रोग्राम रहेको छ। म कहीँ जान्न, उसलाई चाहिँ मैले छोडेर जान्छ भनेर टेन्सन भयो। सो गाइज, आज पनि मेरो कोठाको हालत चाहिँ एकदम मेसी छ। अब चाहिँ म कोठा अर्गनाइज गर्छु पहिला,
म 3 दिन आयो होला ब्लगमा।
एन्ड then अब कोठाहरू अर्गनाइज गरिसकेपछि बल्ल फेरि तपाईँहरूलाई देखाउँछु। So stay tune, bye guys. So guys, यतिखेर चाहिँ म खाना खाएर त्यसपछि लुगा धोएर भाँडा धोएर अघि भर्खर मैले कोठा सफा गरेर मिलाएको थिएँ, फेरि एकछिनमा भनेको 5 सेकेन्डमा होला सायद, 5 मिनटमा होला, मेरो भान्जा यी भान्जाले यस्तो हालत बनाइदिएछ कोठाको। सो अब चाहिँ म नमिलाउने। तपाईँ भान्जा हो? त्यसो भए मेरो छोरा को हो त? अबे पानी पक्यो, नगर। ए अब नि, ए आमा, म आइसकेपछि 3 चोटि लुगा फेरिदिइसकेँ कि मैले यो बच्चालाई। ए आमा, यहाँ आउनु त म भएको ठाउँमा। अब हामी बेलुका कहाँ सुत्ने? कहाँ सुत्ने भरे बेलुका भन्नु छिटो। भुइँमा के ओछ्याएर सुत्ने त? यो त चिसो छ। अनि हिजो राति कोसँग सुत्नुभयो? राम्रोसँग बोल्नु न ज्ञानी बनेर। हाम्रो युट्युब फ्यामिलीहरूले हेर्नुहुन्छ कि? आउन आउन, राम्रो ज्ञानी बनेर बोल्नु। यहाँ मोबाइलभित्र हुनुहुन्छ कि? यहीँ मोबाइलभित्र हुनुहुन्छ। नगर्नु न त्यस्तो बाबु। किन हो कि तपाईँ यस्तो चकचके गरेको धेरै? ममाको कपाल फोहोर छ क्या आज, ममा नुहाउनै बाँकी छ। बल्ल लुगा धोएर भ्याए। हजुर, तपाईँ त हिजै दुईचोटि नुहाइसक्नु भएर खोलामा गएर। तपाईँ खोलामा गयो हिजो, तेस्रो खोलामा जानुहुन्छ त माछा पक्र्नलाई? छाडा मान्छे तपाईँ त, छाडा छ है। पायो त माछा, पायो त?
पाएन। माना लेलेन अति पौडी खेले।
हो, ल बाई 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 गरिदिनु। खै ममा यो बाहिर सुकाइदिन्छु अब है। हाम्रो भ्लग हेर्दैन है भन्नुहोस्। फेरि भन्नु त बाबु। अनि हाम्रो भ्लगलाई माया गरिदिनु भन्ने कि नभन्ने?
भन्ने।
अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन्ने। छोड्दै छोड्दै यस्तो भन्नु पर्दैन। अब तपाईँ एबिसिडी सिक्ने बेला हो है। ABCDEFGHIJ। मेरो बाबुले त एदेखि जेडसम्म लेख्न आउँछ। बाबु तपाईँको नामको स्पेलिङ भनिदिनु न।
E B A N E
yes Yes, good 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 good, very good. तपाईँको ममाको नाम केबाट आउँछ?
ए।
एबाट। ए अनि
बी।
एबी हो मेरो नाम।
सी।
एलिसा भनेपछि केबाट आउँछ? ए ली ल ल भने के हुन्छ?
N L
L L L I S H A Elisa. बाबु मुखबाट के निस्क्या के पुस्नु न।
मम्मी मानम।
ल अहिले एकछिनमा नुहाउने है, चर्को घाममा नुहाउनु हुन्न क्या, हामीलाई घमौराहरू आउँछ कि, हामीलाई घमौरा आउँछ, हामी बिमार हुन्छ, हामी अहिले एकछिनमा नुहाउने।
हुन्छ। होइन
आउनु,
हामी
अब म यो सुकाउँछु गाइज।
ल उठ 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 उठ, बाबुले केक ल्याएछ है। उठेर बाबुलाई के गर्नुपर्छ पहिला, के गर्नुपर्छ बाबुलाई, के गर्नुपर्छ पहिला? गुड मर्निङ होइन के?
गुड मर्निङ रे, भर्खर उठ्यो भएर होला।
ल ल यो समातेन के हो यो बाबु? दुई हातले समाते, यो एउटा अर्को पनि समाते, अर्को पनि।
तपाईँ फेरि कता कहाँ जाने तपाईँ?
ल म एकछिन गएर आउँछु बजार,
नबस्ने?
अहिले आउँदा।
तपाईँले हिजो केक माग्नु भएको थियो बाबु? मा के रहेछ हेरौँ है ममाले है। वा आइसक्रिम पनि रहेछ, जङ्क फुड है बाबु, धेरै खानुहुन्न है। खै कस्तो रहेछ केक चाहिँ हेरौँ। अफिया दिदीलाई पनि बोलाउने है। ले वा ड्याडीले के लेख्नु भयो? इभान लभ। ड्याडीले ल एकछिन न खान्छु।
मजाले खाने।
सो गाइज हाम्रो चाहिँ आज केक काट्ने कार्यक्रम भयो। केक काट्ने चक्कु तिन तिनजना हारा लुच भइरहेछ भने त्यस्तो चाहिँ केही पनि होइन।
चक्कु हेर्नु त, चक्कु।
यहाँ तिनैजनाले चाहिँ केक काट्न लाउनु भएको। यो केक चाहिँ त्यस्तो केही पनि उपलक्ष्य होइन, फेरि नाम निकाल्यो भनेर केक काट्न ला भन्नु होला। यो चाहिँ उसको ड्याडीले स्पेसल्ली इभान्जनको लागि ल्याइदिनु भयो अरे, किनभने इभान्जनले हिजो अस्तिदेखि केक खाने भनेर मातिरहेको थियो अरे। सो ड्याडीले चाहिँ ल्याइदिनु भएको रहेछ।
यी कति
त्यति मात्रै हो गाइज, अरू केही पनि छैन। अब चाहिँ सबैजना तिनैजना मिलेर अलि यता बस इभान, अलि यता बस। ल ल है, मैले 1 2 3 भन्छु नि, काट है त।
ल
ल 1 2 3 गो। ल ताली बजाउने मान्छे पाएन,
ल यस्तो छ। ल अब कसलाई याम याम याम
काट्यौ
काट्यो। चक्कु त पाएन। ओ याम याम याम
यता हेरे, एउटा फोटो खिचौँ भनेको अघि नै दुईजना आँखा त मुनि के।
खाइदिएको मैले यहाँ त खोलेर हो लाइन
ल इभानलाई पनि देऊ,
आ छौँ लाइन
एकैछिन न बाबु। ल तिमी धेरै खानुपर्ने, ल तिमी यो खानु मन पर्दो रहेछ।
ल एकुना लैजानु।
कोही आथो अबिया।
एन्ड गाइज त्यसपछि हामी 5 बजेतिर चाहिँ बजार झरेको थियौँ, किन भन्दाखेरि हाम्रो सिट्रोल भन्ने एउटा फर्म भर्नुपर्ने रहेछ, एउटा होइन 5वटा। अनि त्यसको लागि चाहिँ म र अनिता म्याम बजार गएको थियो। अनि उहाँ अनिता म्यामले चाहिँ अर्को काम पनि गरिरहनु भएको थियो हाजिरको लागि। अनि म चाहिँ यतापट्टि बसेर उहाँहरूको फिल्म बनाइरहेको थिएँ। अनि यो चाहिँ आदर्श कम्प्युटर पसल हो, मैले सबै कामहरू चाहिँ यहीँबाट गर्छु। अनि उहाँ अङ्कलले चाहिँ कस्तो राम्रोसँग गरिदिनुहुन्छ। अनि त्यही हो, मैले यहीँबाट फर्म भराएर नाम निकालेँ हो। अनि मैले उहाँलाई चक्लेट पनि लगाइदिएको थिएँ। अनि त्यसपछि हामी गयौँ चटपट खान।
हामी पढ्दाखेरि त्यो सानो थियो क्या। आजको हाम्रो तरकारी हुनेछ मसरुम एन्ड पोट्याटो। यहाँ छ हाम्रो
तारो
सलाद।
तारो माने।
सो एभ्रिवान, म चाहिँ बजार गएर पनि फर्किसकेँ। अहिले चाहिँ लुगा उठाइरहेको छु, अब खाना बनाउँछु। मेरो फेभरेट मसरुम करी छ आज चाहिँ। अब यो लुगा पट्याउनु पर्ने छ। अघि भर्खर म जाने बेलामा तन्ना ओछ्याएर गएको थियो, अहिले आउँदाखेरि छैन तन्ना। यस्तो छ हालत घरको, पर्दा छैन, पर्दा चुडालेर फालिदियो। अब के चाहिँ गर्ने होला हौ घरको हालत
अघि बुढाबुढी कसरी फायर भयो अरे? बुढाबुढी कसरी फायर भयो अरे त्यो बाटोमा आउने बेलामा के बुढी किन रिसाएर अरे?
कहाँ। अनि एकछिन पसल, एकछिन पसलमा पस्न नदिने, झाम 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 झाम। होइन मैले नबुझाएको कुरा यो मेरो मात्रै बुढा त्यस्तो हो कि सबैको बुढा त्यस्तो हो कि?
मैले जाम थोरै भनेको, सकियो होला हिँड्नु त भनेको, जम त भन्नु पऱ्यो।
प्रे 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 भने होइन तपाईँले।
अबदेखि त बुढी निस्केर हिँड हो भनेर त जानु पऱ्यो। म त्यही बसेर भने ओ फेरि प्यारी बुढी आम्मा झ्याउनु छन्द हावालाई छन्द हावा मेन्द माया मखमली रे मखमली रे।
बुढा यहाँ तन्ना छ भने त म त दुई तिनचोटि ओछ्याइसकेँ तन्ना, दुई तिनचोटि ओछ्याएको, दुई तिनचोटि नै निकालिसक्यो।
ल ल ल हुन्छ। अब अर्को त नसुन्नु पऱ्यो कि यो त फोहोर भयो होला, तिनीहरूले पानी सानी हालेर बेड त बढाउँछ बढाउँछ है। अब ठ्याक्क लगाएर भोलि हुन्छ।
मुख चाहिँ के गर्ने यस्तो चाहिँ।
आँखा मारेको
ल राखेँ, अब म गएँ।
कहाँ जाने त नि?
म कि तरकारी पकाउँछु कि माथि जान्छु।
माथि कहाँ जाने?
बुढाहरू माथि बसेर पढ्ने भनेर।
बुढाहरू त पढिहाल्छ तिमी यहाँबाट न, बुढाहरूसँग किन जाने, जुत्नु जाने फेरि ज्याउ ज्याउ फेरि बुढाहरू
यी अफियाले केही पनि पढेको छैन हाम्रो बाबु हेर्दा हेर्दा।
पठाइदियो। बाबु यता आऊ है बाबु।
बाउ छोरा फेरि एन्टी।
भोलि कति जाने भोलि?
हजुर भोलि खै
भोलि आज कति
पर्दा नि छैन आज, तन्ना नि छैन।
बाबा ल बाबा आउन।
ओ मिस्टर
खै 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 टिका पर्छ। मैले यहाँ दुईजनाको
सत्यानाश। ओइ यता हेर्नु त,
अब मेरो अनुहार देखाइदिनु त यी भन्छन्। अब यस्तो ब्युटी भएर, क्युटी भएर, हामी ब्युटी भएर के
मिल्छ त? भान्जा र बाबु झुन्डेर हो कि यस्तो भएको?
बनाइसक्यो
मिल्छ र? आइ आइ आमा धन्नले मलाई लाग्या।
म पनि भान्जा हो, म पनि भान्जा हो,
सरी।
तपाईँ भान्जा अब
ऊ बाबु हो।
म
खै अब टिका लागेको मान्छे अब झनै क्युटीमा ब्युटी छौ। बाबा आउन, हामी नाच्ने।
ल नाच।
क्युटीमा ब्युटी छौ, तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पातको पात।
छ्या ओए बाबु भएन, तिम्रो फेस बिग्रिन्छ यसरी त। ल भान्जी त अब।